पर्सी नेटवर्क हेर्न कै लागी।
यसमै छ मजा।
बोलेकै छैन त के सुन्नुहुन्छ? देख्नु हो नि रातो पर्दा, यहाँभित्र धमाका हुँदैछ। एकछिन पछाडि पर्दा खुलेपछि धमाका हुँदैछ। त्यतिन्जेल चाहिँ मेरो मनमा लागेको एउटा कुरो भनिहाल्छु, घाँटी खसखस खस गरिरहेछ कि हाम्रो समाज कतिसम्म विकास हो भन्दाखेरि हेर्नुहोस् त, पहिला पहिला खानेकुरा बारीमा फल्थ्यो, हो अहिले नि फल्छ, नरिसाउनुहोस् न, अहिले नि फल्छ। तर ती बारीमा फलेका खानेकुरा घरमा ल्याएर बनाऊ यताउता, अब टेन्सन भएन, अब बट्टामै खानेकुरा आउँछ। चाउचाउ बिस्कुट कुरकुरे के के हो के के सबै बट्टामै आउन थालिसके। विकासको क्रम अझै अगाडि बढ्यो। त्यस पछाडि कतिसम्म विकास हो भन्दाखेरि खानेकुराको विकास भएपछि खानेकुरा पकाउने भाँडाको विकास भयो, कराई, प्रेसर कुकर, राइस कुकर, के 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 के। अझै समाज विकास हुँदै गयो हुँदै गयो हुँदै गयो, खाने चिज साधनको पनि विकास भयो, चम्चा, काँटा, थाल, प्लेट, के के के। त्यतिसम्म विकास त ठिक थियो, अझै विकास यति विकासले यति गति लियो यति गति लियो कि खाएको खाना पचाउने कुराको पनि विकास भयो। र हाजमोला थाहा छ नि, जे आउँछ मजाले पचाउँछ। त्यस पछाडि चाहिँ अहिले पचाएको कुरा निकाल्ने चिज चाहिँ विकास भएको छैन। त्यसको विकास चाहिँ मैले गर्छु, यस्तै इमान्दार व्यक्ति छु नि त, परिश्रमी। त्यसको नाम चाहिँ मैले के राख्ने विचार गरेँ भन्दाखेरि राजमोला, हाजमोलाको राजमोला काउन्टर दिएको नि। हाजमोलाले चाहिँ जे आउँछ मजाले पचाउँछ, राजमोलाले चाहिँ जे पचाउँछ त्यो मजाले आउँछ।
यसमै छ मजा।
मान्छेको हाँसो पनि धेरै थरीको हुँदो रहेछ। नम्बर एक हाँसो रिङटोन मात्र भएको, भाइब्रेसन नभएको। रिङटोन मात्र छ, भाइब्रेसन छैन। अर्को एक थरी हाँसो, भाइब्रेसन छ, रिङटोन छैन। भाइब्रेसन जिउ मात्र हल्लिन्छ, त्यसपछि रिङटोन आउँदैन। अर्को रिङटोन र भाइब्रेसन सहितको हाँसो। चौथो हाँसो कार स्टार्ट गरेको जस्तो। यो चौथो हाँसो। अन्तिम हाँसो पाँचौँ प्रकारको हाँसो बाइक स्टार्ट गरेको जस्तो। पहिलाको बाइक हुन्थ्यो नि स्प्लेन्डर टाइपको। यस्तो हाँसो।
यसमै छ मजा।
अब टेन्सन नलिनुहोस् भन्दा पनि मलाई यति बेला मेरो म्यामको याद आयो के। मेरो म्याम अब बुढी बुढी हुनुहुन्थ्यो, उहाँको चाहिँ यो मुख घाँटी मुख पुरै सुकेर बोल्दाखेरि चाहिँ यसरी बोल्नुपर्ने, थुक निकाली निकाली। जब उहाँले पढाउन थाल्नुहुन्थ्यो मलाई चाहिँ साह्रै हाँस उठ्थ्यो उहाँले, साँच्ची। उहाँले यसरी पढाउनुहुन्थ्यो, भाइ बहिनी हो, माया भनेको प्रेम हो, प्रेम भनेको माया हो। राम उठ, यस म्याम। होमवर्क गर्यो? छैन म्याम। तिमीलाई राम होमवर्क किन नगरेको? रामले भन्यो, सर होइन म्याम। रामले भन्यो, म्याम ड्याडीले गर्नै दिनु भएन। म्याम रिसाउँदै भन्नुभयो, ड्याडी ड्याडी ड्याडी, तिम्रो ड्याडीलाई भनिदेऊ कि म्यामले छोरालाई होमवर्क गर्न दिनुभयो भन्नुभएको छ भनेर, होइन भने तिम्रो ड्याडीलाई म घरमै आएर सम्झाउँछु। त्यति गर्दा पनि मान्नु भएन भनेदेखि नि राम, म तिम्रो ड्याडीलाई अफिसमा बोलाएर प्रिन्सिपल सरकै अगाडि सम्झाउँछु। यस्तो थियो कि उहाँको भाषा।
यसमै छ मजा।
श्रीमान श्रीमती बसेर हेर्दै ठिक छ, प्रेमी प्रेमिका नि बसेर हेर्दै ठिक छ, 8 बजे मजा सकिगयो नि।
प्रेमी प्रेमिका भन्ने बित्तिकै मलाई फेरि मेरो लभ स्टोरी याद आयो कि मेरो नराम्रो ट्रेजेडी पर्यो। घटना सुन्ने घटना बहुत दुःख लाग्दछ। हाम्रो पहिलो डेटिङ सुन्नुहोस् है। उनी थिइन् निलो कुर्तामा, म कालो कोटमा। उनी थिइन् निलो कुर्तामा, म कालो कोटमा। हाम्रो भेट भएको थियो नगरकोटमा। मैले भने हेर प्रिय अलि वर आऊ, मैले भने अलि वर आऊ प्रिय, हटाऊ तिम्रो मनको लज्जा, सँगै नै नबसी डेटिङ आएको के मज्जा। उनले भनिन् मैले भनेको मान्ने भए अलि वर आइदिन्छु, मैले भनेको मान्ने भए अलि वर आइदिन्छु, 100 रुपियाँ ट्रान्सफर गरिदेऊ नत्र भाइटिका लगाइदिन्छु। मैले उनको कुरामा सहमति जनाएँ, मैले उनको कुरामा सहमति जनाएँ, पैसा ट्रान्सफर गरेर उनलाई मनाएँ। मैले उनको कुरामा सहमति जनाएँ, पैसा ट्रान्सफर गरेर उनलाई मनाएँ। नमनाऊ पनि किन, नमनाऊ पनि किन, मेरी माया थिइन् एक लाखौँ लाखमा, म पल्टे उनको त्यो कोमल काखमा। मेरी माया एक थिइन् लाखौँ लाखमा, म पल्टे उनको त्यो कोमल काखमा। अब बोल्ने उनको पालो थियो, जलाउनु थियो मायाको दियो, टाउको सुमसुम्याउँदै बोलिन् मेरी माया, टाउको सुमसुम्याउँदै बोलिन् मेरी माया, तिम्रो टाउकोमा कति धेरै चाया। त्यस पछाडि हामी फर्क्यौँ, बाटोमा एउटा कुकुर पुच्छर हल्लाएर हिँडिरहेको थियो। त्यस पछाडि उनले मलाई स्याटर हान्दै भनिन्, ऊ तिम्रो आफन्त नमस्कार गर। म पनि के काम, मैले भन्दै ससुराबा नमस्कार। फनक्क फन्केर मेरी डार्लिङ घरतिर गइन्। 5 दिनसम्म बोलचाल भएन। छैठौँ दिनमा मलाई आफूप्रति नै घृणा लाग्यो, मैले किन त्यस्तो भने होला। त्यस पछाडि मैले उनलाई मेसेज पठाएँ, हेर प्रिय म त तिम्रो सुख दुःखको साथी, हेर प्रिय म त तिम्रो सुख दुःखको साथी, तिम्रो पल पलमा, सुखको पलमा दुःखको पलमा म साथ दिन चाहन्छु। त्यसैले तिमी हाँसिरहेको भए अलिकति हाँसो पठाऊ, तिमी हाँसिरहेको भए अलिकति हाँसो पठाऊ, रोइरहेको भए अलिकति आँसु पठाऊ, अनि निदाइरहेको भए अलिकति निन्द्रा पठाऊ। 1 मिनटभित्र रिप्लाई आयो, प्रिय म त टोयलेटमा छु, के पठाऊ। त्यसको 2 दिनसम्म बोलचाल भएन। तेस्रो दिनको बिहानै एउटा मेसेज आयो, मेरो प्रियको मेसेज थियो, लेखिएको थियो, तिमी मेरो घरमा आऊ, को घरमा को पनि छैन। म दङ्ग परेँ। आज चाहिँ सरी पनि भन्छु, I love पनि भन्छु भनेर कुदेर घरमा गएको त साँच्ची घरमा त को पनि रहन्छन्, तालचाल लगाइरहेको छ। के गर्नु।
यसमै छ मजा।
मैले यो रक्सीको बारेमा एक दुईवटा घटना सम्झेँ। साँच्ची रक्सी भन्ने त खतरा चिज के, खतरा भने खतरा हुन्छ, कसैले पनि भन्दैन। रक्सीलाई आजसम्म हुन्छ भनेर कसैले भनेको थाहा छैन मलाई। 10 वर्षको उमेरसम्म हेर्नुहोस्, बाबुआमाले भन्छन् बाबु यो खानु हुँदैन, 10 वर्षको उमेरसम्म हुँदैन, बाबु खानु हुँदैन। 20 वर्षको उमेरसम्म बाबु धेरै खानु हुँदैन, धेरै खानु हुँदैन। 25 वर्षको उमेरसम्म बाबु खानालाई लाज मान्नु हुँदैन, खानालाई लाज मान्नु हुँदैन, बुझ्यो? 30 वर्ष पुगेपछि हत ककटेल त खानै हुँदैन, एक थरी मात्रै खानुपर्छ है, ककटेल चाहिँ खानै हुँदैन। 30 वर्ष कटेपछि ककटेल नबनाए त खानै हुँदैन नि। हुँदैन मात्र, हुन्छ कहाँ पनि छैन। रक्सी भन्ने चिजै अनौठोको हेर्नुहोस्, रक्सी भन्ने चिजै अनौठोको। दुधमा पानी मिसाऊ, जताततैबाट कम्प्लेन आउँछ, पानी मिसाउने दुधमा पानी मिसाएको दुध बेच्ने। रक्सीमा पानी मिसाउनुहोस् त कसैले कम्प्लेन गर्दैन। मलाई चाहिँ यो रक्सीप्रति अलिकति वितृष्णा छ के, त्यही भएर मैले चाहिँ रक्सी विरोधी अभियान पनि थालेको। दुई चारजना साथीभाइलाई भेला गरेँ र उदाहरण दिएँ, एउटा गिलासमा पानी अर्को गिलासमा रक्सी राखेँ, दुइटै गिलासमा गड्यौला हाल्ने, रक्सीमा भएको गड्यौला मरो, पानीमा भएको गड्यौला मरेन। त्यस पछाडि मैले भने साथीहरूलाई, ए साथी हो के बुझ्यौ यो अनुसन्धानबाट के बुझ्यौ भन्दाखेरि एउटाले के भने थाहा छ, रक्सीमा हालेको गड्यौला मर्यो, यसको मतलब रक्सीले कीटाणु मार्छ, त्यही भएर हामीले पेटको कीटाणु मार्नलाई पनि रक्सी खानुपर्छ। नसकिने झनक्क रिस उठ्यो। त्यस पछाडि चारजनालाई समातेर गधा भएको ठाउँमा लगेर राखेँ, एउटा गधाको अगाडि लगेर राखेँ, दुईवटा बाल्टिन राखेँ, एउटा बाल्टिनमा पानी हालेँ, अर्को बाल्टिनमा रक्सी हालिदिएँ। गधाले पानी भएको बाल्टिनमा मुख डुगाएर पानी मजाले खायो। त्यस पछाडि मैले साथीहरूलाई भने, हेर त्यहाँ गधाले पानी खाइरहेछ, अब त केही सिक न, के बुझ्यौ एउटा साथीले भन्यो, सिक्यौँ, राम्रो कुरो सिक्यौँ, गधाले पानी खाइरहेछ, रक्सी खाएन, यसको मतलब जो रक्सी पिउँदैन त्यो गधा हो। के पर्यो भन्दाखेरि नि, मेरो एउटा साथीको बच्चा जन्मेछ, नारायणमा गएर आएको, साथीको नाम ईश्वर, उसको श्रीमतीको नाम पुष्पा, छोरी जन्म्यो, छोरीको नाम के थाहा छ? इप्सा। ईश्वरको ई, पुष्पाको पु, टाकटुक टाकटुक मिलाएर इप्सा। आजकल चलन यस्तो छ, बच्चा जन्मियो भनेदेखि बाबुको नामको अगाडिको अक्षर एउटा, आमाको नामको अगाडिको अक्षर एउटा झिकेर छोराको नाम छोरीको नाम राख्छन्। जस्तै हाम्रा चिरपरिचित गायक रामकृष्ण ढकालको हेरौँ, रामकृष्ण ढकाल, म्याडमको नाम निलम ढकाल, रामकृष्णको रा, निलमको नि झिकेर छोरीको नाम भो रानी ढकाल। तर सबै ठाउँमा यो कुराले चाहिँ फाइदा गर्दैन। हेर्नुहोस्, मेरो साथीहरूको यही चलनले बिजोग भएको छ। मेरो एउटा साथी जसको नाम बोध विक्रम, बोध विक्रम साथीको नाम, उसको श्रीमतीको नाम कामिनी, छोरो जन्म्यो, बोध विक्रमको बो, कामिनीको का झिक्दाखेरि छोरोको नाम त बोका। खगेन्द्र साथीको त्यस्तै, खगेन्द्रको विवाह भयो सीमासँग, छोरो जन्म्यो, छोरोको नाम त खसी। मुकेशको विवाह भयो सीतासँग, छोरो जन्म्यो, ए छोरी जन्म्यो, छोरी हो क्या, छोरी हो, छोरी जन्म्यो, छोरीको नाम मुसी। महेशको मनिषासँग बिहे भयो, छोरोको नाम मोमो। राकेशको गोमासँग बिहे भयो, छोराको नाम राघो। बिजोग भयो। सबसे बिजोग त मेरो एउटा साथी के रे उसको नाम आशाराम हो, बिचरा आशारामको पर्सि न्वारान छ, नाम के राख्ने भनेर तनाव छ, किन थाहा छ? उसको नाम आशाराम, श्रीमतीको नाम चिनीमाया, अब नाम के राख्ने? नरिसाउनुहोस् न, रिसाउनु हुँदैन के, रिसाउनु चाहिँ हुँदै हुँदैन। हेर्नुहोस्, रिसै उठ्याछ भए पनि सभ्य भाषा प्रयोग गर्नुहोस् के। रिस उठ्दा त जे पनि भन्न मन लाग्छ नि, तर सभ्य भाषामा भनिदिनुहोस्, को पनि रिसाउँदैन। कसरी? यसरी सुरुमा अब कसैलाई रिस उठ्यो, आजकल यो जसले पनि भन्छ नि रिस उठ्यो भने साले कुकुर, त्यसो नभन्नुहोस्, त्यसलाई सभ्य भाषामा भन्नुहोस्। साले भने के? श्रीमतीको भाइ। कुकुर भने के? इमान्दार घर पालुवा जनावर। त्यही भएर के भन्नुहोस् भनेदेखि साले कुकुर भन्न मन लाग्यो भने अगाडि गएर भन्नुहोस्, श्रीमतीको भाइ इमान्दार घर पालुवा जनावर। धन्यवाद। कोही रिसाउँछ? रिसाउँदै रिसाउँदैन नि त्यस पछाडि। अब कसैलाई भन्न मन लाग्छ गधा चोर नभन्नुहोस्। गधा भनेको भारी बोक्ने जनावर, चोर भनेको कसैको सामान नसोधिकन लाने व्यक्ति। गधा चोर भन्नु पर्यो भने जानुस् र भन्नुहोस्, भारी बोक्ने जनावर कसैको सामान नसोधिकन लाने व्यक्ति। धन्यवाद। रिसाउँदैन। कहिलेकाहीँ त होइन त्यो हुन्छ नि, घरमा बसिरहेको बेला चाहिँ नि आफ्नै घरमा आएर आफ्नै त्यही घरको मान्छेले किच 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 गर्छ नि, त्यो बेला चाहिँ एकदम रिस उठेर भन्न मन लाग्छ यो घर तेरो बाउको होइन। तर त्यसो नभन्नुहोस्, रिसलाई कन्ट्रोल गर्नुहोस्। के भन्नुहोस् भनेदेखि आदरणीय मित्रजन, यो घर हजुरका श्रद्धेय पिताश्रीको निवास स्थान होइन, त्यसकारण कुल रहनुहोस्। अझ कोही कोही बेला त झगडा पऱ्यो भने त के भन्न मलाई थाहा छ, अहिले यहीँनिर म तेरो बाउको बिहा देखाइन्छु। तर त्यसो पनि नभन्नुहोस्, यसलाई नि सभ्य भाषामा भन्नुहोस्, मित्र अहिले यही स्थानमा हजुरका श्रद्धेय पिताश्रीको शुभ विवाहका दृश्यहरू अवलोकन गराउनेछु। के रिसाउँदै रिसाउँदैन, बुझ्दै बुझ्दैन, के रिसाउँछ नि, तेरो हात त ठनक्क पारेर भाँचियोस् भनेर थारी हात लगाएर सराप्न मन लाग्छ नि, त्यसो पनि नभन्नुहोस्। मित्रजन, मेरो प्रार्थना यो छ कि तपाईँको त्यो हात दुई ठाउँमा विभाजन होस्। धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागी।